सो हेलो एन्ड नमस्ते सबैजनालाई from the top of the Everest, and hope सबैजना सन्चै हुनुहुन्छ होला। अब मैले चाहिँ अचम्म गरिरहेको सोच्नु होला है हजुरहरूले, ब्याक टु ब्याक भ्लग दिएको दिएकै गरेको भएर है। पहिला मिलिरहेको थिएन, अब अहिले चाहिँ आफै पनि रियलाइज भयो क्या, लाइक हुन्छ नि होइन, भ्लग दिनपर्छ भनेर। सो सकेसम्म दिन कोसिस गरिरहेको छु मैले है। सो आज पनि हामी घुम्न जान लागेको छौँ नयाँ नौलो ठाउँमा। अहिलेसम्म गएको छैन म चाहिँ, प्रिटी कमन एरिया गएको छैन भनौँ न अहिलेसम्म म। त्यही हो। अनि मसँग मेरो साथी छ पछाडि आज पिलियन, अनि अर्को एउटा साथी, अर्को दुइटा साथी आउँदैछन्। सो उनीहरूलाई चाहिँ हामीले अहिले सूर्यविनायकमा भेट्छौँ होइन। अनि त्यही हो, हामी जान लागेको चाहिँ नवबुद्ध हो।
What it takes, I'm motivated by a mix of emotion. Got my statement, and I'm reading it slow so I can understand it fully. Appreciate my standing, go out of this world and right on time. Oh, never in my life have I seen the sky light up like this. I'm far away from Earth and I wanna know if you exist. Mission control, do you read me? Send me my coordinates lately. Mission control, am I drifting? Tie me to someone who will love me, yeah. Wait, I think
guys, अब चाहिँ हामी सबैजनालाई भेटिसक्यौँ होइन। एकजना अगाडि छ ड्युकमा, अर्को साथी पछाडि छ स्कुटीमा। सो इन टोटल हामी छजना गइरहेको छौँ होइन। एन्ड पेट्रोल हाल्नु पर्ने थियो, पेट्रोल पनि हालियो। पेट्रोल त मैले 4 लिटर हालिदिएँ भनेको 8 लिटर हालिदिइरहेको बे यार। कस्तो हावा पेट्रोल मान्छे हो के, यस्तो रिस उठेर यार। त्यो पैसा नभएको मान्छे भएको के गर्थ्यो त्यहाँ पेट्रोल निकाल्ने भनेको छ 510को हालिदियो भनेर 1020को हालिदिइरहेको यार। हुन त ट्याङ्की फुल भयो गाइस, तर this is not good नि, कस्तो होला अड्क्यो भने। सो त्यही हो गाइस, अब केही भएन, अब 500 रुपियाँ चुना लाग्यो भनौँ न म्यामफुली। अब पैसा नभएर बेलामा माकुरी यार गाह्रो पर्छ नि। सो अब चाहिँ एक्सप्रेस हामी यहाँ भक्तपुरबाट कहाँ जगती आइपुग्यौँ। यहाँबाट चाहिँ हामी एक्सप्रेस अब नवबुद्ध जान्छौँ। ए शम्भो शिवजी, ल शिवजी रक्षा गर। खुब देश बदल्ने कुरा गर्छन् केटाहरू, एकपल्ट बिहे मात्र होस् न, आफ्नो इच्छा अनुसारको टिभी च्यानल समेत बदल्न सक्दैन अरे। कडा लेख्यो त।
ल है त गाइस, हामी चाहिँ अब टक्क लाएर धुलिखेल तलतिर ओर्ल्यौँ होइन, नवबुद्ध जाने बाटोतिर लाग्यौँ होइन गाइज। अब म अहिले चाहिँ मैले चलाइरहेको छु, तपाईँहरूको विचर भ्लग्स चाहिँ पछाडि हुनुहुन्छ, म पछाडि हुनुहुन्छ उहाँ। ल इन्जोय है गाइज। ल है, यो भिडियोमा चाहिँ खतरा भ्युज जानु पऱ्यो होइन, अरू भने जस्तै हो गाइज होइन। यो बाटो चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई बिस्तारै भन्दै हिँड्छु होइन।
कस्तो छ हेर्दै हिँड्नुहोस् होइन। मैले चाहिँ फेरि तपाईँहरूको फर्स्ट टाइम हो है यसरी यो भ्लगमा बोले, के भन्छन् होइन, मलाई चाहिँ एकदम लाज लाग्छ होइन, त्यही पनि म बोलिदिइरहेको छु होइन। हेर्नुहोस्, अब एउटा चाहिँ यस्तो हुने रहेछ होइन, तपाईँको टक्क लाएर तपाईँको यो भिडियोमा बोल्न थाले पछाडि चाहिँ पछाडिको साथीसँग चाहिँ बोल्न नसकिने रहेछ हेर्नु होइन। ऊ चाहिँ पुरै त्यो हुन्छ नि यहाँ होर्डिङ बोर्डहरूको पुरै उटपुट पढिरहेछ होइन, ट्वाक्क के भन्छ कहिले होइन, मेरो अलिक बढी ट्वाक्क भन्ने वर्ड आइरहेको होला होइन। हेर्नु जग्गा बिक्रीमा रहेछ यहाँ, कसैलाई इन्ट्रेस्टेड छ भने आइदिनुहोस्। यहाँबाट तपाईँको भकुण्डे बेसी चाहिँ 17 किलोमिटर रहेछ होइन, तर ऊ चाहिँ अलि नजिकै होला नवबुद्ध चाहिँ होइन। बाटो दामी रहेछ होइन, खतरा रहेछ। ठुल्दाईको सेको हाउस भनेर चाहिँ यहाँ रहेछ हेर्नुहोस् होइन, टक्क लाएर। र धुलीखेलमा पनि चितवन होटेल रहेछ होइन, यस्तो छ हेर्नुहोस् न। हाम्रो साथीहरू त थाहा रहन्छ नवबुद्ध कता जाने भनेर होइन। टक्क लाएर नवबुद्ध चाहिँ ठ्याक्कै यो चोक आइसकेपछि हेर्नुहोस् वरिपरि होइन। मैले टक्क साइड लाइट चाहिँ बालिसकेँ, तपाईँहरूलाई देखाइदिनलाई मात्रै हो होइन। हामी चट्ट लाएर नवबुद्धको यो हेर्नुहोस्, मलाई त्यस्तो अब अप्ठ्यारो भन्ने चाहिँ एकदम इजी लाग्यो भ्लगिङ होइन। म मोटो भ्लगिङ खतरा गरिदिन्छु होइन। तपाईँहरूले साउन्ड सुनिरहनु भएको होला होइन, टक्क लाएर तपाईँको किराहरूको हेर्नु होइन, अब के भन्ने, अब पुरै जङ्गलमा अब मङ्गल भन्छन् नि होइन, त्यस्तै छ हेर्नु होइन। साउन्ड अब नेचुरल साउन्ड के भन्नु अब होइन, खतरा छ है। ल गाइजहरू है, हामी चाहिँ टक्क लाएर अब यो नवबुद्धको बाटो के भन्ने अब, नवबुद्ध welcome to म नवबुद्ध म्युनिसिपालिटी भन्दैछ होइन। हामी त्यहाँबाट मास्तिर लाग्दैछौँ। दामी रहेछ यार बाटो है, यतातिर आएपछि राम्रो रहेछ क्या बाटो।
सो गाइस हामीहरू चाहिँ अहिले नवबुद्ध आइसक्यौँ है। एन्ड यो भर्याङ उक्लिन पर्ने रहेछ, कति टाढासम्म छ थाहा छैन मलाई यो भर्याङ है। भाइ यहाँबाट कति हिँड्नुपर्छ अब?
चल्नुपर्छ 10 आधी घन्टा जति।
हो, गाह्रो रहेछ त। ओहो, आधी बाटो अझ आधी घन्टा जस्तो 10-15 मिनट हिँड्नुपर्ने रहेछ गाइजहरू है, गाह्रो छ, केही भएन। प्याराडाइस आयो, प्याराडाइस रिसोर्ट आयो एकदम। सो गाइज हामी चाहिँ अहिले नवबुद्धको एकदम टपमा छौँ है। बल्ल तल आइपुग्यो, कति भर्याङ चढेर वाइल्ड गर्मी भएको थियो, पसिना खल खल पानी बगेको जसरी बगिरहेको छ है। यहाँबाट देखिने डाँडाहरू अब कुन डाँडा हो के हो थाहा छैन, अघि नै देखेको रिसोर्ट भयो त्यो चाहिँ हाम्रो। अनि यहाँ चाहिँ सानो एउटा स्तूपा जस्तो रहेछ है। अनि मेन गुम्बा चाहिँ त्यहाँ छ, गुम्बा चाहिँ पुरै बन्द रहेछ अहिले, लकडाउनले गर्दाखेरि हो कि कन्स्ट्रक्सनले गर्दाखेरि हो, त्यस्तै हो। तर गर्मी चाहिँ लास्ट गर्मी चाहिँ वाइल्डै यस्तो घाम चर्केको छ नि, हेर्नु न, ओ माकुरी घाम त आमामामामा गाह्रो। सो गाइज हामीहरू चाहिँ अब नवबुद्धबाट निस्किसक्यौँ एन्ड खास चाहिँ केही पनि छैन रहेछ त्यहाँ चाहिँ, के भन्छ वाइल्ड गर्मी मात्र भयो, त्यो गुम्बा सुम्बा सब बन्द रहेछ, मैले अघि नै देखाइहालेँ होइन। ए सरी, बिचरा ब्रोको टाउकै ढोक्यो यार पछाडि मैले च्याप्प गर्दाखेरि स्पोइलरमा। खासै केही पनि छैन रहेछ त्यहाँ होइन, त्यही भएर यहाँ एक ठाउँमा माथि बस्ने ठाउँ छ अरे, त्यही भएर त्यहीँ जान लाग्यौँ हामी।
Guys, we're doing a Photoshop right here. यो चाहिँ हाम्रो विचर भ्लगको 250 and this is my Duke 200. यो चाहिँ नवबुद्धको माथिको साइडको पिकनिक स्पट हो अनि भ्यू चाहिँ बब्बालै छ, अति दामी। फोटोसुट गर्न नि अलिक दामी नै छ यो ठाउँ।
ल हामी चाहिँ गाइजहरू, हामी चाहिँ अब टक्क लाएर होइन, एउटा सिङ्गल हिल ट्री भन्छन् केटाहरूले, तर एउटा मात्रै रुख रहेछ त्यहाँ। अब त्यसलाई हामीले चाहिँ सिङ्गल हिल ट्री बनाइदिएर हामी त्यहाँ जाँदैछौँ होइन। बाटो चाहिँ हामी यो कता कताबाट ओर्ल्यौँ होइन, त्यही भएर अब हामी त्यता जाँदैछौँ। Keep loving. यो चाहिँ
सो गाइज हामीहरू चाहिँ अहिले वान ट्री हिलमा आइसक्यौँ है। पुरै यहाँ फोटोग्राफी चलिरहेको छ गाइजहरू है, टक्क लागेर। यो चाहिँ एउटा वान ट्री हिल भयो, अलिकति राम्रो क्याप्चर भएन। यहाँ चाहिँ यहाँबाट भ्यू भयो टक्क लागेर, दामी छ भ्यू चाहिँ है। त्यस्तै हो, नवबुद्ध एकैछिन बस्यौँ, त्यहाँबाट डाँडामा गएर के भन्छ खाजासाजा खाइयो, खाजा भन्नाले चिप्स सिप्स यसो स्न्याक्सहरू थियो। Then यहाँ आयौँ, टक्क लगाएर पुरा फोटोग्राफीहरू चलिरहेको छ सबजनाको, हेर्न सक्नुहुन्छ। एउटाले पोज दिइरहेको छ पुरै ड्युकमा। त्यही हो गाइज, ल अब एकैछिन भेटौँ। ए केही छैन, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ, बस्यौँ मजाले आनन्दले, चियासिया खायौँ, खाजासाजा खायौँ होइन। अब चाहिँ टक्क लागेर घर जानुपर्छ, 5 बजिसक्यो, घर पुग्दा 6 6:30 हुन्छ होला। तर जे होस् रमाइलो भयो हामीसँग केटाहरूसँग है, सबसँग फोटोसोटो मजाले खिचियो, चिलमा बसियो। अघि नै चाहिँ मैले साथीलाई बोल्न दिएको थिएँ है, लाइक भ्लग गर्न दिएको थिएँ, म पछाडि आज पिलियन बसेको भएर। अब मलाई भन्नुहोस् होला कसले राम्रो गर्यो भने, साथीले राम्रो गर्यो कि मैले राम्रो गरेँ भनेर है बोलिरहेको थिएँ। मैले अलिअलि बोलिरहेको थिएँ, सुनिरहेको थिएँ साथीलाई, राम्रै बोल्यो होला भन्ने आश गरौँ। अब
गाइजहरू रेनकोट लाउनु थाले, हामी चाहिँ अब पानीमा भिजिनु भयो हजुर। मौसमले साथ दिएन भन्छु अब चाहिँ म। आजलाई चाहिँ म यति नै भन्दै नवबुद्धको हाम्रो ट्रिप यस्तो भयो है। मैले चाहिँ बाइक चलाएरै मोटो भ्लग भने भएर बाइक चलाएरै इन्ड गराइदिने विचार गरेर मैले चाहिँ तपाईँको यो भ्लग इन्ड गराउने विचार गरे भएर आजलाई चाहिँ म यति नै भन्दै हाम्रो यो विचर च्यानलमा चाहिँ लाइक, सब्सक्राइब अनि एकदम गुटुङटुङ आओस् होइन, खतरा आओस् होइन, हेर्ने हेरे हेरे हुन्, देख्ने देखे देखे हुन्, खतरा आओस्। तर पानी डेन्जर पऱ्यो गाइज। अहिलेलाई चाहिँ यति भन्दै good bye, have a nice day है। खतरासँग बस्नुहोस्, रमाइलो गर्नुहोस्। म चाहिँ एकछिन ऊ यहाँ अगाडि गएर रोकिन्छु गाइज है। अब आजलाई चाहिँ यति भन्दै म मेरा भ्लगहरू यहीँ टुङ्गाउन चाहन्छु।